सम्पूर्णमा नमस्कार। आज कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले केही अव्यय पदहरूको बारेमा जानकारी दिँदैछु। संयोजक दुई वा दुई भन्दा बढी पद, पदावली र उपवाक्य जोड्न आउने अव्यय पदलाई संयोजक भनिन्छ। जस्तै हरि र विजय, यो चाहिँ पदलाई जोड्न आएको छ, यो र संयोजक हो। त्यसैगरी हरिको भाइ र रमाकी बहिनी, है त। हरिको भाइ एउटा पदावली, रमाकी बहिनी अर्को पदावली, दुईटा पदावलीलाई जोड्न आएको हुनाले यो र चाहिँ संयोजक। त्यसैगरी तिमी घर जाऊ किनभने बुबालाई सन्चो छैन, है त। यो चाहिँ उपवाक्यलाई जोड्न आएको छ, त्यसकारण किनभने र चाहिँ संयोजक हुन्। प्रयोगका आधारमा संयोजक दुई प्रकारका हुन्छन्, है त। जस्तै एक छ निरपेक्ष संयोजक। निरपेक्ष संयोजक भनेको र, तर, पनि, अथवा, हैन, अनि, वा, परन्तु, नत्र, कि आदि। जस्तै उसले पढ्छ, है, उसले पढ्छ तर पास हुँदैन, यसमा चाहिँ तर संयोजक हो। त्यसैगरी सीता बजार गई तर राम गएन, है त। यो तर पनि के भयो त? संयोजक। अर्को छ सापेक्ष संयोजक। जस्तै जब तब, जहिले तहिले, जहाँ त्यहाँ, जसरी त्यसरी, भनी भनेर आदि। विशेष गरी सापेक्ष संयोजक भनेको चाहिँ जको प्रकार नै हुन्छ, है, जब तब, जहाँ, जहिले, है। जस्तै तिमीले पढ्यौ भने पास हुनेछौ, यो भने चाहिँ सापेक्ष संयोजक हो। जसले मह काट्छ उसले हात चाट्छ, है, जसले उसले, यो जसले अगाडि छ पछाडि उसले छ। अनि जहाँ कवि त्यहाँ रवि, यसरी अगाडि जहाँ आउँछ भने पछाडि चाहिँ त्यहाँ आउँछ, है। यसरी अर्को छ विस्मयादि बोधक, है। यो पनि अव्यय पद अन्तर्गत पर्दछ। विस्मयादि बोधक भनेको आश्चर्य, खुसी, शोक, घृणा आदि मनका भावहरू व्यक्त गर्ने अव्यय पदलाई, है, के भनिन्छ त? विस्मयादि बोधक पद भनिन्छ, है त। यी प्राय वाक्यको प्रारम्भमा आउँछन् र विशेष अर्थ प्रदान गर्दछन्। जस्तै कठै, बिचरा, धत्तेरी, थुक्क, स्याबास, ज्या, धत, कठै, हाय, थक्क, आम्मै आदि। यिनीहरूले चाहिँ मनको भावहरूलाई व्यक्त गर्छन्, है त। जस्तै आहा भन्दा बित्तिकै हामी यो चिन्हको प्रयोग हुन्छ, है। कति राम्रो फुल फुलेछ, हामी यो चिन्हबाट पनि थाहा पाउँछौँ, है। आहा, यो चाहिँ के भयो त? विस्मयादि बोधक। आम्मै कति राम्री केटी हो, यो आम्मै पछि हाम्रो यो उद्गार चिन्ह प्रयोग भएको छ, त्यसकारण यसलाई हामी के भन्छौँ त? विस्मयादि बोधक। त्यसै गरी छि तिमी त फोहोरी रहेछौ, यो छि चाहिँ के हो त? विस्मयादि बोधक। यो आम्मै, है, यो आम्मै चाहिँ विस्मयादि बोधक। त्यसै गरेर यो छि पनि के हो त? विस्मयादि बोधक। निपात। निपात भनेको आफ्नो खास अर्थ नहुने, है, तर वाक्यमा प्रयुक्त भई भनाइमा जोड दिने, अर्थमा रोचकता प्रदान गर्ने अव्यय पदलाई निपात भनिन्छ। जस्तै र, नि, त, है, लौ, हगि, रे, पो, नै, खै, ल, के, नाइ, ब्यारे, क्यारे आदि। उदाहरण छ, तिमी असल विद्यार्थी छौ हगि, यो हगि चाहिँ निपात हो। त्यसै गरी पढे पो पास भइन्छ, यो पो चाहिँ के हो त? निपात। त्यसै गरी गाउँमा बाघ पस्यो रे, यो रे चाहिँ निपात हो। यसरी वाक्यमा कसरी प्रयोग भएको छ? रे चाहिँ यहाँ निपात भएर आएको छ। कहिलेकाहीँ यो र झुक्क्याउने गर्छ है, रले चाहिँ र पनि निपात हो। राम र श्याम यसरी आएको छ है, राम र श्याम बजार जान्छन् भनेर यसरी आएपछि यो र चाहिँ संयोजक हुन्छ। तर तिमी घर जान्छौ र, तिमी घर जान्छौ र यसरी यो र अन्तमा आएपछि फेरि निपात हुन्छ। वाक्यमा कसरी प्रयोग भएको छ हामीले थाहा पाउनु पर्ने हुन्छ। यसरी पदलाई जोड्यो भनेपछि यो र संयोजक भयो है, यो र चाहिँ के भयो त? निपात भयो। यसरी त पनि, त माथिबाट चन्द्रबिन्दु छैन भनेपछि है, तिमी घर जान्छौ त भनेपछि त चाहिँ के भयो त? निपात। तर त चाहिँ यसरी चन्द्रबिन्दु लाएर त घर जान्छस् भनेपछि यो त चाहिँ सर्वनाम हुन्छ। यसरी हामीले वाक्यमा कसरी प्रयोग भएको छ कतिपय निपातहरूलाई जान्नुपर्ने हुन्छ है। हस् त, आजलाई यति नै।